यदि कुनै पनि प्राणी अर्थात् चिजको उत्पत्ति हुन्छ भने त्यसको अन्त पनि निश्चित नै छ। तर यो जीवनरूपी यात्रामा अगाडि बढ्दै जाँदा धेरै मानिसहरू अर्थात् धेरै प्राणीहरू चाहिरहेका हुन्छन् केही गर्नुपर्छ। यो चाहना विशेष गरी विवेकशील प्राणीमा आउने गर्दछ र हामी मानव जाति जसरी भए तापनि महान बन्ने लक्ष्य बुनिरहेका हुन्छौँ अनि त्यही अनुसार कर्म गर्दै अगाडि बढिरहेका हुन्छौँ। यसो गर्दै अगाडि बढ्दै जाँदा कोही मानिसहरू अलि हतार गर्छन् अनि छोटो समयमा नै महान बन्ने सपना बुनिरहेका हुन्छन्, जसले गर्दा उनीहरू मानवताको दायराभन्दा बाहिर जान पनि समय लगाउन नसक्लान्। त कोही मानिसहरू बिस्तारै बिस्तारै प्रगति पथमा अगाडि लम्किरहेका हुन्छन्, सबैको मान सम्मान बटुलिरहेका हुन्छन् अनि प्रतिष्ठा कमाउने काम गर्दै महानता पनि प्राप्त गरिरहेका हुन्छन्। जो मानिस हतार गरिरहेको हुन्छ त्यो मानिसहरू पक्कै पनि चर्चाको विषय त बनेका हुन्छन्, तर मानवताको बाहिर अर्थात् मानवताको दायराभन्दा बाहिर जाँदा कुख्यातिले गर्दा त ती मानिसहरू जो अगाडि बढ्दै गर्दा सबैको मान सम्मान बटुलिरहेका हुन्छन् ती मानिसहरू पनि चर्चाको विषय बनेकै हुन्छन्, त मात्र एउटा कारणले गर्दा कि उनीहरू प्रख्याति कमाइरहेका हुन्छन्। यस्तै कुख्याति र प्रख्यातिले गर्दा चर्चाको विषयमा आउन सफल व्यक्तित्वहरूमा हामीले स्वागत गर्ने क्रममा आजको क्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा त्यस्तो व्यक्ति जो व्यक्ति शैक्षिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएको छ र उहाँलाई स्वागत गर्नु पूर्व भन्न चाहन्छु म तपाईँहरूकै आफ्नै र कार्यक्रम मेगाटक प्रस्तोता भेषराज पाण्डे। दर्शकवृन्द, शिक्षा भनेको तेस्रो आँखा, यानि कि हाम्रो दुईवटा आँखाले देख्न नसकिने कुराहरूलाई पनि देख्न सहयोग पुर्याउने एउटा त्यस्तो तत्त्व जुन शिक्षा हो, त्यो शिक्षा सबैमा हुनु अत्यन्त आवश्यक कुरा हो। धेरै ठाउँहरूमा यसलाई निशुल्क बनाइएको छ, तथापि नेपालमा भने त्यसो हुन सकिरहेको छैन। यो बीचमा आजको मेगाटक केन्द्रित रहनेछ शैक्षिक कुराकानीमा रहेर। हरेक क्षेत्रमा समानता ल्याउन खोजिँदा शैक्षिक क्षेत्रमा विषमता बढिरहेको देखिन्छ। के प्याप्सन अर्थात् प्राइभेट बोर्डिङ स्कुलको खोल ओर्दैमा मनपरी गर्न मिल्छ? यदि मिल्छ भने कसरी र मिल्दैन भने कसरी एउटा विद्यालयले एक कक्षामा भर्ना गर्नको लागि 2,25,000 मात्र होइन मासिक 34,000 असुली गर्न सक्छ? जतिसुकै सर सुविधा दिए तापनि विद्यालयले उत्पादन गर्ने प्रोडक्टहरू यानि कि विद्यार्थीहरूको गुणात्मकता घटिरहेको देखिन्छ, जुन अपेक्षा गरिए भन्दा फरक छ। आखिर किन? लगायतको प्रश्नको जवाफ खोज्नको लागि आजको मेगाटकमा मैले आमन्त्रण गरेको छु प्याप्सन सेन्ट्रल कमिटीका अध्यक्ष विजय सम्बाहम्फे। विजय सर, हार्दिक स्वागत छ मेगाटकमा।
हस्, नमस्कार, धन्यवाद।
सरलाई मैले भनिसकेको छु आज हामी शैक्षिक क्षेत्रमा रहेर कुराकानी गर्दै गर्दा तपाईँ लामो समयदेखि प्याप्सनमा आबद्ध हुनुहुन्छ, शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। तपाईँले के पाउनु भएको छ नेपालको शैक्षिक वर्तमान अवस्था?
मैले पाउनुभन्दा पनि नेपाल सरकारले जुन बेला शिक्षाको क्षेत्रमा तपाईँले अहिले भनिराख्नु भएको जस्तै तपाईँको समाज र राज्यको समृद्धिको निमित्त शिक्षा मूल आधार हो र त्यो मूल आधारमा राज्यले जुन प्रकारको उपस्थिति जनाउनु पर्थ्यो, राज्यले जुन प्रकारको एउटा नीति नियमहरू बनाएर त्यो लागू गर्नु पर्थ्यो, त्यो लागू गर्ने क्रममा चाहिँ नीति नियम बनाएर लागू गर्ने क्रममा राज्य सक्षम नभएको, समृद्ध नभएको कारण, सामर्थ्यवान नभएको कारणले गर्दा निजी क्षेत्रलाई पनि समावेश गरेर निजी क्षेत्रलाई आह्वान गरेर जाने जुन किसिमको एउटा वातावरण सिर्जना गर्यो, नीति बनाए, त्यसपछि निजी क्षेत्रहरू आएका हुन् र त्यस अवस्थामा चाहिँ निजी क्षेत्रहरूले चाहिँ यो क्षेत्रमा रहेर राज्यले बनाएको नीति र नियम पोलिसीभित्र रहेर चाहिँ निजी क्षेत्रले पनि केही सहयोग गरौँ भन्ने व्यक्ति विशेषमा त्यो विचारहरू आए। त्यो विचारसँगै म पनि आएँ र मैले पनि अहिले करिब 28 वर्षसम्म यो क्षेत्रमा काम गरिरहेको छु। मैले पाउनुभन्दा पनि हामीले सरकारले ल्याएको कुरालाई कमजोर भएको अवस्थामा एउटा चाहिँ राज्यको नागरिकको हैसियतले सहयोग
भन्नुको अर्थ सरकारले देशको शैक्षिक स्तर उकास्नको लागि तपाईँहरूको साथ माग्यो र सोही अनुसार तपाईँहरू अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ, यानि कि जे पाइनु पर्ने थियो अर्थात् प्राप्त गरिनु पर्ने थियो त्यो प्राप्त गरेको भन्नेमा गर्व गर्नुहुन्छ।
एउटा प्राप्त गर्न हामीले सहयोगी भूमिका निर्वाह गरेको छौँ भन्ने लाग्छ, त्यसमा हामी गर्व गर्छौँ।
भन्नुको अर्थ तपाईँले सहयोगीको भूमिका निर्वाह गर्यौं त भन्नुभयो, कसरी गर्नुभयो? तपाईँ प्याप्सनबाट अगाडि बढेर गर्नुभयो अर्थात् शैक्षिक क्षेत्रमा देखिएका कमी कमजोरीलाई हटाएर सहयोगीको भूमिका खेल्नुभयो?
म पनि तपाईँ जस्तै गाउँदेखि आएको मान्छे र उच्च शिक्षाको लागि काठमाडौँ आएँ, काठमाडौँमा पढेँ। पढिसकिसकेपछि यो वातावरणमा 2045 सालमा मैले स्कुल स्थापना गरेर स्कुलमा म लागेँ र 45 सालदेखि अहिले सम्म काम गर्दाखेरि मैले प्रडक्ट गरेको करिब 25 ब्याच एउटा स्कुलबाट गइसक्यो, अर्को स्कुलबाट तपाईँको 10 ब्याच अहिले गइसकेको छ, एसएलसी पछि एसइसी भएर। र त्यो विद्यार्थीहरू अहिले तपाईँको संसारको राम्रो राम्रो मुलुकमा गएर तपाईँको धेरै उच्च स्तरमा काम गरिराखेको देख्दा र तपाईँको हामीलाई चाहिने आवश्यक जनशक्ति, डाक्टर, इन्जिनियर, तपाईँको ब्याङ्कर, चार्टर एकाउन्टेन्ट यस्तो किसिमको भएको हुँदाखेरि केही सहयोग पुर्याइए जस्तो लाग्छ।
तपाईँले भन्नुको अर्थ तपाईँ शैक्षिक क्षेत्रमा शिक्षकको रूपमा रहँदाखेरि गरेको सहयोगको कुरा गर्नुभयो। मैले तपाईँलाई प्रश्न गरेको थिएँ प्याप्सनमा रहँदाखेरि तपाईँले कसरी सहयोग गर्नुभयो भन्ने कुराको बारे जान्न खोजिरहेको थिएँ।
प्याप्सन त निजी विद्यालयको एउटा सङ्गठन हो। निजी विद्यालयभित्र रहेका विद्यालयहरू, सदस्य विद्यालयहरूको संरक्षण, सम्वर्धन र उनीहरूले गरेको क्रियाकलापहरू चाहिँ राष्ट्रिय नीति र राष्ट्रिय हित अर्थात् समाज हितमा कतिको छन् र आफूले गरेका कामहरूलाई एउटा मूल्याङ्कन गरेर तपाईँको चाहिँ एउटा व्यवस्थित गर्नको लागि एउटा चाहिँ हाम्रो एउटा सामूहिक रूपमा हाम्रो अग्रजहरूले 2047 सालमा यो सोच बनाएर एउटा सङ्गठन बनाएको, यो अहिले राष्ट्रिय रूप लिएको छ।
शिक्षा प्राप्त गर्ने थलो यानि कि विद्यालयलाई प्राइभेट र सरकारी भनी नामाकरण गरिनु कतिको जायज हो?
त्यो त जायज हुन्छ। संसारमा यस्तो छ नि त, संसारमा तपाईँको निजी क्षेत्र बेगर कुनै पनि मुलुकको समाजको समृद्ध हुँदैन। त्यसले गर्दाखेरि चाहे त्यो एकदमै डेमोक्रेटिक मुलुक होस् या कम्युनिजम मुलुक होस्, त्यो अहिले तपाईँको लिडिङ राष्ट्रहरू अहिलेसम्म पनि तपाईँको शिक्षा प्राइभेट रूपमा चलिरहेछ र सरकारले कहाँसम्म सक्छ त्यो तपाईँको 12सम्म सक्छ अर्थात् 10 कक्षासम्म छ, प्रारम्भिक लेभलमा सक्छ। संसारमा त्यस्तो अहिले अमेरिकामा पनि तपाईँ निजी क्षेत्र छ।
अब यसो हो भने शैक्षिक क्षेत्रमा पनि समानता ल्याउनु पर्ने हो, यो आवाजहरू उठिरहेका छन् हैन? अब कसरी समानता ल्याउन सकिएला?
त्यो त
एउटा शिक्षा प्राप्त गर्ने ठाउँलाई नै बेग्लै तरिकाले हेरिन्छ भने एउटा गभर्मेन्ट स्कुलमा गइरहेको विद्यार्थी र प्राइभेट स्कुलमा गइरहेको विद्यार्थी बीचमा सोचिने कुराहरू पनि फरक हुन आउँछ। कसरी समानताको सृजना गर्न सकिएला?
त्यस्तो होइन, त्यो संसारै एउटा चाहिँ तपाईँको समान छैन नि, नेचर नै तपाईँको समान छैन नि। तपाईँको ढुङ्गा ढुङ्गा बिचमा समान छ, माटो माटो र तपाईँको बोट बिरुवा समानता छ, समानता छैन नि।
यानि कि
त्यसले गर्दाखेरि तपाईँ हामीले जुन किसिमको अहिले तपाईँको अमेरिका अहिले लिडिङ राष्ट्रको रूपमा छ, अहिले चाइना तपाईँको इमर्जिङ लिडिङ राष्ट्रको रूपमा अगाडि गइरहेको छ वर्ल्डलाई। त्यहाँ तपाईँको एजुकेसन एउटै समान हुन्छ। तपाईँको यही टेलिभिजनमा सबै तपाईँको चाहिँ के अरे यहाँको के अरे म्यानेजर मात्रै भयो भने हुन्छ र तपाईँको सबै। त्यसले गर्दाखेरि एउटा संसार
तपाईँले भन्न खोजेको कुरा के बुझिन्छ भने जुन एउटा असमानता पहिलेदेखि आइरहेको छ, यानि कि धनी वर्गले गरिब वर्गलाई हेप्ने अथवा तल्लो दर्जामा राख्ने जुन चलन चलिआएको छ त्यसमा हामीले नकार्न सक्दैनौँ भन्ने तपाईँको तात्पर्य।
त्यस्तो होइन। म तपाईँलाई यो विषयमा चाहिँ एउटा कुरा भन्छु, कुनै पनि मानिस एउटा गरिबी परिवारमा जन्मिनु उसको दोष होइन कि, तर जन्मेर तपाईँको गरिब भएर मर्नु भनेको उसको दोष हो कि। त्यसले गर्दा संसारमा यति धेरै उदाहरणहरू छ तपाईँको त्यो परिवारमा जन्मेर तपाईँको समृद्ध भएर तपाईँको सक्षम भएर तपाईँको जाने मान्छेहरू थुप्रै छ, अमर भएर जाने मान्छेहरू। त्यसले गर्दाखेरि गरिबलाई धनीले गरिबले हेप्ने होइन, त्यो अपर्च्युनिटीले हामीले पाएको कुरालाई पोजिटिभली प्रयोग कसरी गर्ने भन्ने हो।
भनेपछि के बुझ्नु पर्यो भने यदि आर्थिक रूपमा हामी सबल छैनौँ भने सबल बनौँ पहिला अनि प्राइभेट स्कुलमा पढ्न जाउँ भन्ने कुरा पनि कता कता बुझ्न आयो।
होइन, अपर्च्युनिटी इक्वल छ नि, त्यो कोसिस गर्नु पर्यो। तपाईँ हामी पनि गाउँमा प्राइभेट स्कुल कहिले नदेखेको मान्छे हो नि। भलै म तपाईँको चाहिँ प्राइभेट स्कुलहरूको सङ्गठनको नेतृत्वमा छु, तर म प्राइभेट स्कुल पढेको मान्छे त होइन। म त तपाईँको सहर बजारमा जन्मेको मान्छे होइन, म त्यस्तो एकदम सर्वान्त एलिट परिवारमा जन्मेको मान्छे होइन। म त गाउँघरमा जन्मेर तपाईँको हलो गोठाला घाँस दाउरा गर्दै पढ्दै आएको मान्छे हो नि त म। त्यसले गर्दाखेरि यो अपर्च्युनिटी सिर्जना गर्ने काम चाहिँ धनी र गरिब, पैसावाला पैसा नभएको भन्ने होइन। तपाईँ हाम्रो तपाईँको के अरे लगनशीलता र त इच्छा शक्तिमा भर पर्छ।
विजय सर, तपाईँले जे भन्नुभयो एउटा गाउँमा हुर्केर सामुदायिक विद्यालयमा पढेर यहाँसम्म आउनुभयो तपाईँ आफै नै, तपाईँलाई थाहा छ कति दुःख वेदनाहरू छन् गाउँघरमा भनेर, र त्यो ठाउँबाट आउँदै गर्दा तपाईँ प्याप्सनको सेन्ट्रल प्रेसिडेन्टको रूपमा रहिरहँदाखेरि तपाईँले हेर्ने अर्गनाइजेसन अन्डरमा धेरै स्कुलहरू रहेका छन् र तिनी विद्यालयहरूको अवस्था तपाईँले कतिसम्म निहाल्नु भएको छ त्यो मलाई थाहा छैन, तर मनपरी गर्नेहरूको सङ्ख्या कम छैन।
होइन, विद्यालयमा मात्र होइन, सबै क्षेत्रमा मनपरी भन्ने चाहिँ छ। अहिले त अलिकति बढी तपाईँ हाम्रो विकृति विसङ्गति बढी भएको भने चाहिँ राज्यको तपाईँको नीति नियमहरू परिवर्तन भएको छ। वास्तवमा हामी अहिले तपाईँको ट्रान्जिसनल फेजबाट हामी गुज्रिराखेको अवस्था छ। राज्यको पोलिसी र राज्यलाई नेतृत्व गर्ने राजनेताहरू नै तपाईँको कन्फ्युजमा छ नि त। कन्फ्युज हुँदा हुँदै सबै कुरा गइराखेनले केही बढी जस्तो देखिएको छ। तर वास्तवमा यो निजी क्षेत्र अर्थात् शिक्षा क्षेत्रमा मात्रै होइन कि सबै क्षेत्रमा यस्तो विसङ्गति र विकृतिहरू देखिया छ।
यो देखिएको विसङ्गतिलाई हटाउने जिम्मा पनि तपाईँ हाम्रै होला।
होइन, हामी त्यो त जिम्मेवार भएर हामीलाई आएछौँ। म त अहिले ठोकुवा साथ यहाँबाट तपाईँको मिडियाबाट के भन्छु भने भेष सर, हामीले तपाईँको जुन क्षेत्रमा काम गरिरहेछौँ, हामीले जुन ढङ्गले एउटा एकदम स्ट्रङली काम गरिरहेछौँ, हामी नै त्यस्तो एउटा सङ्गठन होला, धेरै कम सङ्गठनहरूमध्ये हामी पनि एउटा जिम्मेवार भएर लागिराखेको सङ्गठनमा पर्छौँ जस्तो लाग्छ।
भन्नुको अर्थ तपाईँले भर्ना हुने यो समय पनि हो, यानि कि एउटा शैक्षिक सत्र सिद्धियो र अर्को शैक्षिक सत्र सुरुवातको चरणमा छ र यो बीचमा धेरै विद्यालयहरूमा मनोमानी ढङ्गले पैसा असुलिरहेका प्रशस्त उदाहरणहरू छन्। ती उदाहरणको एउटा एक्जाम्पल हेर्ने हो भने एउटा विद्यालयले कक्षा 1 मा भर्ना हुनको लागि 2,25,000 रुपियाँ असुलिरहेको छ। त्यो तपाईँले थाहा पाउनु भएको थियो या थिएन?
होइन, सुन्नमा आछ, होइन, सुन्नमा आछ। तर के चाहिँ हामीले बुझ्नुपर्छ भने हामी सङ्गठनमा अहिले हामीले के भनिरहेका छौँ भने सङ्गठनको तर्फबाट तपाईँको अघि मैले भने सुरुवातमा भने नि, जसरी प्राकृतिक जुन प्रयोग गर्दाखेरि हामीले आफ्नो क्षमता अनुसार प्रयोग गरिरहेका छौँ नि, जसले बढी प्रयोग गरे त्यसले बढी नै फाइदा लिइरहेछ यो समाजमा। त्यसले गर्दाखेरि धनी र गरिब पनि त्यहाँ आउँछ। त्यसले गर्दाखेरि तपाईँको अहिले त्यो भएको कारणले चाहिँ तपाईँको चाहिँ एउटा एकनासको तपाईँ हामीले कल्पना गरे जस्तो तपाईँले क्वेसन इङ्गित गरिराख्नु भएको जस्तो आन्सर यो आओस् भन्ने खालको सोचिराख्नु भएको त्यस्तो होइन। तपाईँ एउटै प्रकारको निजी विद्यालय भएको हुनाले, निजी ढङ्गले चल्ने भएको हुनाले, तपाईँको त्यो चाहिँ आफ्नै ढङ्गले चल्ने, आफैले सुविधा क्रिएट गर्ने भएको हुनाले शुल्क उसले तोक्छ। उसले शुल्क तोकिसकेपछि त्यहाँ तपाईँ हामी जब जोडिएर जान्छौँ, आफ्नो छोराछोरी पढाउनलाई जान्छौँ, त्यहाँ गइसकेपछि आफ्नो क्षमता हेरेर मैले यो सक्छु सक्दिनँ भनेर तपाईँ हामीले त्यहाँनिर हेर्छौँ र उसले दिएको सुविधा अनुसार उसले तोकेको शुल्क, उसले प्रस्ताव गरेको शुल्क ठिक हो कि होइन भनेर त्यहाँ पढाउने अभिभावकहरूले त तपाईँको निर्णय गर्छ नि त।
प्याप्सनमा रहिरहँदाखेरि तपाईँहरूले पनि एउटा त्यस्तो कुनै प्लान बनाउनु भएको छ होला अथवा कुनै एउटा त्यस्तो सेड्युल बनाउनु भएको छ होला जसको आधारमा विद्यालयले पैसा असुल्न सक्छ। त्यस्तो के छ जसले गर्दाखेरि विद्यालयले एउटा विद्यार्थीको कक्षा 1 मा भर्ना हुनको लागि 2 लाखभन्दा बढी पैसा पे गर्नुपर्छ?
होइन, पहिले हामीले त के कुरा बुझ्नु पर्यो भने अहिले मैले चाहिँ यो पछिल्लो समयमा अलिकति बढी प्रेसर र मान्छेको इच्छा के देखिएको भने नि, हामीले के कुरा भुलिरहेको छौँ भने हामी कस्तो यो समयमा आइपुगेका छौँ भन्ने कुरा भुलेका छौँ क्या। हिजो तपाईँको 10 वर्ष 20 वर्ष पछाडिको कुराले लिएर अहिले त्यससँग दाजेर हामी कुरा गरिरहेका छौँ क्या। हामीले के गरिरहेको छौँ भने एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मेरो, तपाईँ हाम्रो बच्चालाई एउटा स्पोर्ट्सको दिन्छु तपाईँलाई। स्पोर्ट्समा तपाईँको के अरे जिल्ला स्तर खेलेर उसले के अरे रिजन खेल्छ, रिजन खेलेर नेसनल खेल्छ, नेसनल खेलेपछि तपाईँको साग खेल्नु पर्यो, साग गेम खेलेर उसले के अरे ओलम्पिक खेल्नु पर्यो, ओलम्पिक वर्ल्ड कप कल्पना गर्ने कि नगर्ने, त्यतिसम्मको एउटा सपना देख्ने कि नदेख्ने नेपाली जनताले। त्यसले गर्दाखेरि तपाईँको अहिले हाम्रो समाज भनेको ग्लोबलाइज भइसक्यो। हाम्रो मुलुक तपाईँको कति वर्ष पहिले WTO मा गइसकेको छ। हामी त्यहाँसम्मको भोलि गएर ग्लोबल सिटिजनको कल्पना गर्ने कि नगर्ने, ग्लोबल सिटिजन बनाउनुको लागि त्यसको लागि पूर्वाधार तयार गर्ने कि नगर्ने?
भन्नुको अर्थ विजय सरले के भन्नुभयो भने समयअनुसार चल्दै अगाडि बढ्दै गर्दा जति पैसा निकालिएको छ अर्थात् तिर्नुपर्ने बाध्यात्मक अवस्था आइरहेको छ, यो सामान्य भन्न खोज्नु भएको।
त्यसो होइन, बाध्यात्मक बनेको छैन। तपाईँको सपोज एकछिनको लागि तपाईँको 10 लाख 15 लाख रुपियाँ आय स्रोत छ, तपाईँ गुल्मीमा जन्मेको होइन, तपाईँ चाहिँ तपाईँको ठमेलमा जन्मिनु भएको छ।
ठमेलको तपाईँको पिता पुर्खाहरूले चाहिँ तपाईँको चाहिँ भविष्य हेरेर नेपालमा त त्यही छ, छोरा नाति पनातिसम्मलाई यो घर होस् भनेर राखिन्छ। तपाईँको हजुरबाले चाहिँ एउटा घर राखिदिनु, ठमेलको कल्पना गर्नुहोस् कति भाडा आउँछ। अब तपाईँको भाडा चाहिँ तपाईँले चाहिँ तपाईँ महिनामा दरबार मार्ग र तपाईँको त्यहाँ घर छ र तपाईँको चाहिँ महिनामा 10 लाख 15 लाख रुपियाँ भाडा आउँछ, अर्थात् 2 लाख 3 लाख रुपियाँ आउँछ। तपाईँले आफ्नो छोराछोरीको लागि खर्च गर्न पाउने कि नपाउने? त तपाईँले चाहिँ कहाँ गर्ने त? त्यसो भए तपाईँले चाहिँ अब विदेश पठाइदिनु त तपाईँ नाति पनातिलाई।
भन्नुको अर्थ जसले जति पैसा लिँदाखेरि पनि प्याप्सनले मात्र होइन कसैले पनि के गर्न सक्दैन भन्ने कुरा तपाईँ एउटा गर्दै हुनुहुन्छ यति बेला।
त्यसो होइन,
अब तपाईँले मलाई भन्नु पर्यो, एउटा इक्जाम्पल त्यो दिएको थिएँ, त्यस्ता धेरै स्कुलहरू पनि छन् जुन स्कुलले तपाईँको महिनाको मासिक 30,000 भन्दा बढी लिइरहेका छन् प्राइमरी लेभलको लागि, यानि कि कक्षा 1 भन्दा अगाडिको लागि पनि त्यो लिइरहेको अवस्थामा तपाईँको एउटा स्कुलको फाउन्डर पनि हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ लोयल्टी एकाडेमीको, त्यहाँ पढ्न चाहने विद्यार्थीले, कक्षा 1 मै पढ्न चाहने विद्यार्थीले कति पैसा तिर्नुपर्छ भर्ना हुनको लागि?
त्यसो होइन। तपाईँ हाम्रोमा त्यस्तो यस्तो हुन्छ, हामी प्राइभेट स्कुलमा काम गर्दाखेरि प्राइभेट स्कुलले एउटा योजना बनाउँछ, किन पर्सनल मैले इन्भेस्ट गर्ने हो, मैले तपाईँको कस्तो खालको तपाईँको के अरे कार्यक्रमहरू दिन्छु, मैले कस्तो किसिमको फेसिलिटीहरू दिन्छु, मैले तय गर्ने हो। मैले दिन सकेको कुराहरू चाहिँ मैले चाहिँ तपाईँको चाहिँ कति पैसा लाग्छ र मैले कति इन्भेस्ट गर्छु र मेरो प्यारेन्ट्सहरू कस्तो केले टार्गेट गर्छु भन्ने हो। एउटा चाहिँ एलिट वर्गले टार्गेट गरेर तपाईँको खोलिएको स्कुलहरू छन्, जहाँ तपाईँको प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ कि त्यहाँ गएर उसले दिएको सेवा सुविधासँग उनीहरू सेटिस्फाई भएर तपाईँले उसले गरिराख्नु पैसा तिरिराख्नु भएको छ।
तपाईँ कुन वर्गलाई टार्गेट गरेर स्कुल खोल्नु भएको छ?
हाम्रो त मध्यम वर्गलाई,
भन्नुको अर्थ एउटा विद्यार्थी भर्ना हुन खोज्यो भने कति हजार भर्ना शुल्क लिनुहुन्छ
हाम्रो त्यस्तो छैन, हाम्रो 5-10 हजार रुपियाँ भर्ना शुल्क, अनि तपाईँको मासिक शुल्क भनेको हामी 2-3 हजारदेखि 4 हजार कक्षाको लागि त्यस्तै हो।
कक्षा 1 को लागि? भन्नुको अर्थ तपाईँ त अरूभन्दा धेरै तलकोमा पर्नुभयो यहाँबाट हेर्ने हो भने तपाईँले भनेअनुसार त।
हामी त मध्यम, मैले भने नि तपाईँको त्यो प्राइभेट स्कुल भनेको चाहिँ एउटा टार्गेट समूहले टार्गेट गरेर बनाइन्छ नि तपाईँको। मैले अहिले मध्यम वर्गलाई टार्गेट गरेर बनाएको छु होइन, मध्यम वर्ग।
अब विजय सर, तपाईँले मलाई एउटा कुरा भन्नु पर्यो, तपाईँले भर्खर एउटा कुरा राख्नुभयो कि समयसँगै हरेक कुरा परिमार्जित बन्नुपर्छ, ग्लोबलाइजेसनको समय आइसकेको छ भन्नुभयो, त्यो वास्तवमा सत्य पनि हो। त्यही अनुसार तपाईँको सुविधाका कुराहरू रह्यो एउटा पार्ट, अर्को भनेको विद्यार्थीले पाउनुपर्ने ज्ञानको कुरा पनि रह्यो। पाठ्यक्रम हेर्ने हो भने वर्षौंदेखि त्यही पुरानो पाठ्यक्रम पढाइँदै आइएको छ अहिलेसम्म, भने कहाँबाट हामी बुझ्न सक्छौँ कि विद्यार्थीले नयाँ कुराहरू थाहा पाइरहेको छ र कसरी प्रमाणित गर्न सक्छौँ जति पैसा उठाएको छ त्यो पाठ्यक्रमको लागि लाभदायक छ अर्थात् उपयुक्त छ भनेर।
यही त समस्या छ त हाम्रो बिचमा। यो समस्या नबुझेछ हामीले चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय जुन पोलिसी लेभलमा कुरा गर्दा नि यही कुरा उठाएका छौँ। तपाईँले भन्नुभएको चाहिँ हामीले वर्षौँ वर्षदेखि तपाईँको पाठ्यक्रममा ध्यान दिएका छैनौँ, करिकुलम परिवर्तन गर्ने र त्यसको समीक्षा गरेर हामीले सोचेको जस्तो प्राप्त गरेनौँ, अर्थात् नगर्दा के कारणले गरिएन यसको समीक्षा भएर चाहिँ हरेक एउटा समृद्ध राष्ट्रले तपाईँको 5 वर्ष 5 वर्षमा तपाईँको उसको पाठ्यक्रम विषयमा समीक्षा गरेर नयाँ परिवर्तन गर्छ। हाम्रो देशमा दशकौँदेखि छ त्यो परिवर्तन हुँदैन। यहीले गर्दाखेरि शिक्षाको हिजोको पोलिसी भनेको चाहिँ जस्ट नेपाली जनताले साक्षर बनाउनु। तपाईँ हामी साक्षर मात्रै भएको नि त। तपाईँ मास्टर डिग्री गर्नुभयो तर जान्नु त भएन। मैले मास्टर डिग्री गरेँ तर मैले त ज्ञान र सिप त जानिनँ, तर सर्टिफिकेट त पाएँ। हिजोको शिक्षा त्यो शिक्षाबाट तपाईँ हामी आएको हुनाले अहिले तपाईँको व्यावहारिक शिक्षा र भोलि गएर भविष्यमा काम गर्ने सिपमूलक शिक्षा, रोजगारमूलक शिक्षा बनाउने भने तपाईँको महँगो हुन्छ। अहिले तपाईँले इङ्गित गरेको स्कुलहरू जो छ उनीहरू स्कुल यही प्रकारको सुविधा दिने यही छिमेकी स्कुलमा हामी नजिकै जाउँ न, त्यहाँ देहरादुन र तपाईँको नैनीताल जाउँ, यही तपाईँको सिलगढी र उसमा 2-3 घन्टामा पुगिन्छ। तपाईँ सिलगढी र दार्जिलिङ जाउँ, तपाईँको उनीहरूको सुविधा दिएको र उनीहरूले लिएको शुल्क त्यो तुलना गरेर एकचोटि हेर्नुपर्छ कि तपाईँ हामी यही भित्र पेरिफेरी मात्रै छलफल गरेर बस्यो र भने के प्राप्त गर्यो भन्ने हुन्छ। तर अहिले पछिल्लो दशकमा हेर्नुहोस्, यही प्रकारको स्कुलले गर्दा पछिल्लो नेपालको तपाईँको पछिल्लो दशकको एउटा चाहिँ तथ्याङ्क लिनुहोस् एज अ मिडियाकर्मीको हिसाब किताबले, तपाईँको मेडिकल, इन्जिनियरिङ, ब्याङ्किङ तपाईँको धेरै क्षेत्रमा तपाईँको चाहिँ निजी विद्यालयको प्रडक्टहरू आइसकेका छन् क्या।
त्यो क्वालिटीमा अलिक एकैछिन जाउँ होला। मैले कुरा गर्दै थिएँ पाठ्यक्रमको, पाठ्यक्रम परिमार्जन हुन नसक्नुको कारण खास के होला?
होइन, त्यो चाहिँ त अब कस्तो हुन्छ नि, जुन नेपालमा चाहिँ एउटा चाहिँ स्टेबल सरकार पनि भएन, अनस्टेबल सरकार भयो। अहिले 3-4 वर्षमा प्रधानमन्त्रीको लिस्ट हेर्नु, जीकेमा पढ्नु पऱ्यो भने बच्चाहरू अल्मलिने हुन्छ क्या। 3-3 महिनामा तपाईँ एउटा चाहिँ 3 महिना अगाडि एकजना प्रधानमन्त्री को भयो हाम्रो देशको प्रधानमन्त्री भन्दा एकजना हुन्छ, 3 महिना पछाडि अर्को भइसकेको हुन्छ। अब कहिलेकाहीँ हामीलाई नै छक्क परिराखेको हुन्छ कि हामीले चाहिँ एउटा निम्तो गरेको एउटा मन्त्री हुन्छ, एउटा प्रोग्राममा हामीले त्यस्तै पर्यो, एकजना फल्ना मन्त्री भनेर हामी बोलायौँ चिठीमा, उहाँ पर्सिपल्ट आइपुग्दाखेरि अर्को मन्त्रालयको मन्त्री भनेर हामीले फेरि कार्यक्रम राख्नु पर्यो। त्यसले गर्दा अनस्टेबल गभर्मेन्ट
अस्थिरता, राजनीतिक अस्थिरताले गर्दाखेरि पाठ्यक्रम परिमार्जनमा असर पर्यो भन्नु खोज्नु भएको।
त्यता होइन, राजनीतिक कर्मीहरूले त्यो अनस्टेबल गभर्मेन्ट भएको हुनाले त्यतापट्टि ध्यान पनि दिन नसके जस्तो लाग्छ। अहिले पनि तपाईँको शिक्षालाई चाहिँ राज्य सरकारले चाहिँ तपाईँको पहिलो प्राथमिकता राखेको छैन,
तर शिक्षा जस्तो क्षेत्रलाई त राजनीतिक भन्दा अलिकति टाढा लगेर राख्नुपर्ने होइन र?
राख्नु उचाइमा राख्नुपर्छ। यसलाई सबभन्दा पहिलो प्राथमिकता दिन्छ, बजेटमा सबभन्दा बढी बजेटिङ गर्नुपर्छ भनेर हामी त भनिरहेको छौँ। तपाईँहरू पनि भन्नु पर्यो, अब तपाईँ मिडियाका साथीहरू पनि भन्नु पर्यो।
ओके, आशा गरौँ अब समयसँगै परिमार्जित बन्दै जानुपर्छ। यो वास्तवमै सत्य कुरा तथापि भएको छैन र सुन्नमा आएको छ केही परिमार्जन गरिँदैछ भनेर, यो सत्य हो? 9-10 को कोर्समा अलिकति केही
होइन भन्दा पनि अघि तपाईँ भन्दै हुन्थ्यो ग्रेडिङको कुराहरू, गत 2 साल अगाडि त्यहाँ एउटा ग्रेडिङ सिस्टम ल्याउने लागू गर्ने भन्ने थियो। हामीले के भनिरहेको छौँ सङ्गठनको तर्फबाट, अहिले यो ग्रेडिङ जुन किसिमको एउटा ल्याउन खोजिरहेको छ, यो ग्रेडिङ अलिकति एक्सर्साइज नगरिकन चाहिँ इम्प्लिमेन्ट गर्ने अवस्थामा छैनौँ है भनिरहेको थियौँ कि तपाईँको। त्यसले गर्दा अहिले 2 वर्ष भयो ग्रेडिङ सिस्टम भएको छ। ग्रेडिङ सिस्टममा के भने त्यही मार्क्सलाई तपाईँको जोडेर त्यसैमा चाहिँ ग्रेडिङ गर्ने खालको भएको छ। एउटा तपाईँको यो के अरे सिसामा भित्र पानी एउटै बोतल मात्रै फेरिएछ क्या, त्यसले गर्दाखेरि यसमा थुप्रै एक्सर्साइज गर्नु छैन।
भन्नुको अर्थ यो इफेक्टिभ भएको छैन भन्दै हुनुहुन्छ। यो इफेक्टिभ बनाउनु पर्ने त हो वास्तवमा, किनकि विदेशहरूमा पनि यो लागू भइरहेको हुँदा नेपालमा हुन नसक्ने त हुँदैन। अब यसलाई कसरी इफेक्टिभ बनाउने होला?
होइन, यसलाई त ग्रेडिङ सिस्टम गर्नु होइन, हटाउने होइन।
के यसलाई हटाउने?
ग्रेडिङ सिस्टम राम्रो छ, तर ग्रेडिङ सिस्टम भनेको चाहिँ तपाईँको एउटा बाल बच्चामा, एउटा के अरे बालकमा तपाईँको प्रतिभा तपाईँको डिफ्रेन्ट टाइपको हुनसक्छ। तपाईँ एकाडेमिकमा तपाईँको प्रतिभावान हुनुहुन्छ भने म तपाईँको चाहिँ स्पोर्ट्समा हुनसक्छु, कोही अर्को साथी चाहिँ तपाईँको म्युजिकमा हुनसक्छ, होइन? त्यो प्रतिभा पहिचान गर्नु सक्नुपर्छ त्यो ग्रेडिङले क्या। तर अहिलेको ग्रेडिङले त्यो प्रतिभा पहिचान गर्दैन।
तर हामीसँग भएको करिकुलमको आधारमा जाने हो भने त 3 घन्टाको एक्जामले पनि कसरी त्यो सबैलाई समेट्न सक्छ र ग्रेडिङ थिएन भने तापनि?
यही त कमजोर भयो त। अहिले तपाईँको त्यही 3 घन्टा परीक्षामा उसले दिएको र उसले प्राप्त गरेको नतिजाको आधारमा ABCD दिएछ। त्यसैले यो तपाईँको उसको प्रतिभा पहिचान गर्दैन। त्यसले गर्दा अहिले कस्तो देखिन्छ भने एसईमा कम मार्क्स ल्याउने मान्छे चाहिँ डक्टर इन्जिनियर भएर समाजमा एकदम राम्रो असल मान्छे पनि भएको छ। एसएलसीमा डिस्टिङसन लिएर बोर्डमा आएको मान्छेहरू तपाईँको पछि गएर चाहिँ तपाईँको बिग्रिएर गएको पनि देखिन्छ कि। त्यसले गर्दाखेरि तपाईँको ग्रेडिङ सिस्टमले के हुन्छ भने उसको जुनियरदेखि 1 क्लासदेखि माथिको उसको जुन रिपोर्ट हेरिसकेपछि उसको प्रतिभा 7-8 कक्षा पुग्दाखेरि उसको प्रतिभा यसमा छ भनेर पहिचान हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो जबसम्म त्यसले प्रतिभालाई पहिचान गर्दैन त्यो सर्टिफिकेट र त्यो ग्रेडिङ अथवा जुनसुकै सिस्टम राख्यो भने काम दिँदैन।
तपाईँले जे भन्नुभयो वास्तवमा यो ग्रेडिङ सिस्टम अलिकति इफेक्टिभ नहुनुको कारण त्यो पनि रह्यो र ग्रेडिङ सिस्टम ल्याउनुभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने पनि त्यति लाभदायक देखिएको छैन। यानि कि 3 घन्टाको एक्जाममा पास भए तापनि जीवन रूपी जुन परीक्षाहरू हुन्छन्, डिफिकल्टिजहरू हुन्छन्, कठिनाइहरू हुन्छन्, ती कठिनाइहरूमा असफल बनिरहेका धेरै उदाहरणहरू भेटिएको छ। यानि कि जीवनसँग सम्बन्धित शिक्षा नभएको हो भन्ने प्रश्न हुन्छ। अब यसलाई कसरी हल गर्न सकिएला?
होइन, यस्तो गर्नुपर्छ। धेरै ठाउँमा अब हामीले चाहिँ एज अ के अरे सङ्गठनको नेतृत्व गरेर उपस्थित भएर आफ्नो विचार सेयरिङ गर्ने क्रममा चाहिँ मैले आफै पनि भनेको छु। चाइनामा म 2007मा जाँदाखेरि त्यहाँको इङ्ग्लिस पढाउने सिस्टम थिएन, त्यो उनीहरूको पाठ्यक्रममै रहेनछ। तर 2010देखि तपाईँको त्यो प्रोभिन्समा तपाईँको इङ्ग्लिस एउटा सब्जेक्ट लाउने 4 कक्षादेखि भनेर उनीहरूले चाहिँ पास गरेर। तर म 7मा जाँदाखेरि उनीहरूले 2005देखि नै नेटिभ स्पिकरहरू तपाईँको लन्डन र अमेरिकाबाट तपाईँको टिचरहरू ल्याएर तपाईँको जनशक्ति तयार पार्दै थिए क्या। त्यो प्रोभिन्सले तपाईँ 2010देखि हामीले कति जनशक्ति चाहिने, इङ्ग्लिस टिचर कति चाहिने र कस्तो खालको इङ्ग्लिस टिचर चाहिने, तपाईँको जनशक्ति, तपाईँको पर्फेक्ट जनशक्ति, तपाईँ स्किल जनशक्ति बनाउनुको लागि उसले 5 वर्ष तयार पारेर मात्रै लागू गर्यो। तर हाम्रो नेपालमा के छ भने तपाईँले के लाग्यो अहिलेदेखि घोषणा गर्नुहुन्छ, मलाई के लाग्छ मैले भोलिपल्टै घोषणा गर्नुपर्छ।
भन्नुपर्दा कुनै कुराहरू ल्याइँदैछ भने यसको अनुसन्धान गरिनुपर्छ र यसको विगत र भविष्यलाई हेरेर त्यो अनुसारको काम गर्नुपर्छ भन्ने हो, तर हुन सकेको छैन भन्नु खोज्नुभयो।
हरेक मान्छे चाहिँ एउटा सपना, दृष्टिकोण, भिजन हुन्छ नि, त्यो आफूले देखेको सपनालाई तपाईँको कार्यान्वयनमा ल्याउनुको लागि त भोलि गएर तपाईँ र मैले देखेको सपना, दृष्टिकोण एप्लिकेबल छ कि छैन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त तपाईँको चाहिँ अलिकति अध्ययन नगरिकन, एक्सर्साइज नगरिकन, तपाईँ गऱ्यो भने त त्यो भोलि फेल पनि हुन सकिन्छ नि त। त्यसले गर्दाखेरि त्यो नसोचिकन जुन प्रकारको कार्यक्रमहरू ल्याइन्छ त्यसले गर्दा सबै कार्यक्रमहरूमा चाहिँ हामीले सोचे अनुसार, समाजले सोचे अनुसार तपाईँको फ्रुटफुल भएको छैन।
भन्नुको अर्थ नेपाल सरकारमा जे जति नीति नियमहरू ल्याइँदैछ, परिमार्जन गरिँदैछ, तिनीहरूको पछाडि हामीले अध्ययन गर्नुपर्छ भन्ने कुरा तपाईँबाट बुझ्न सकिन्छ।
पर्फेक्ट
जस्तो जिपिएको कुरा रह्यो, एउटा केस तपाईँले भन्दै हुनुहुन्थ्यो भर्खरै, र यो बिचमा अब 11 12लाई पनि स्कुलमै गाभ्ने गरी सरकार अगाडि बढिरहँदा यो कतिको इफेक्टिभ होला नहोला के सोच्नु भएको छ?
होइन, यो चाहिँ अब तपाईँ हामी अघि भने नि यो मुलुक अब हाम्रो मुलुकको लागि मात्रै रहेन क्या। तपाईँको यो क्षेत्र काठमाडौँ परिवेश यो क्षेत्रको लागि मात्रै होइन। तपाईँ हामी भनेको चाहिँ सार्क मुलुकसँग चाहिँ एउटा सम्बन्ध नजिक भइसकेको छ।
नजिक बनाइरहेका छौँ।
हुँदा हुँदा तपाईँ अब वर्ल्डमा जानु परिरहेछ। त्यसले गर्दाखेरि सबै सिस्टम त्यहाँसँग मिल्नु पर्यो। नभए तपाईँ र मैले लिएको सर्टिफिकेट चाहिँ जे छिमेकी भारतले चाहिँ मान्यता दिएनन् के अर्थ हुन्छ? तपाईँको सिक्किमले दिएन के अर्थ हुन्छ? तपाईँ हामीले प्राप्त गरेको सर्टिफिकेट त अमेरिकामा पनि काम लाग्ने हुनु पर्यो। त्यसले गर्दाखेरि यो तपाईँको 12 कक्षासम्मको सिस्टम भनेको चाहिँ संसारले तपाईँको धेरै पहिले अवलम्बन गरिसक्यो, जम्मै लिइसक्यो कि।
र हामीले गर्नु
तर अब हामीले त गर्नै सकेको छ। 12 कक्षा भनेको चाहिँ भर्खर स्कुल लेभल हो भन्ने भएको छ। त्यहाँ चाहिँ 12 कक्षासम्मको स्कुल लेभल हो। स्कुल लेभल पास गरिसकेपछि मात्रै अनि उसको ब्याचलर लेभलमा जान्छ। हामी त 10 कक्षा पास गर्ने बित्तिकै तपाईँको कलेज हो भनेर हामी जान्छौँ। त्यसपछि हाम्रो सर्टिफिकेट र उ दान्दाखेरि मिल्ने मिल्दैन, अनि हाम्रो सर्टिफिकेटै बिक्री हुँदैन। अनि पास त गरे
भन्नुको अर्थ ग्लोबल्ली अगाडि बढ्नको लागि अर्थात् अरू देशसँग प्रतिस्पर्धा गर्नको लागि ती देशहरूमा जुन सिस्टम छ त्यो सिस्टम ल्याउनु नराम्रो होइन तपाईँले भन्दै हुनुहुन्छ, होइन?
इन्डियाको मान्छे आयो भने पनि उसको सर्टिफिकेट राम्रो सर्टिफिकेटमा तपाईँको के अरे एप्रुभल टाइपको हुनु पर्यो। हाम्रो पनि त्यहाँ जाँदाखेरि मान्यता प्राप्त गर्नु पर्यो कि। मान्यता प्राप्त गरेन भने त हामी त वेस्ट भयो नि त तपाईँको।
विजय सर, तपाईँले मलाई एउटा कुरा भन्नु पर्यो अन्तमा, सर्टिफिकेट सङ्कलन गर्दैमा मान्छे राम्रो छ भन्न पक्कै पनि मिल्दैन। यदि मिल्थ्यो भने सायद किन कति अनाजायज कामहरू गरिन्थ्यो होला राम्रो पढेका विद्वानहरूबाट पनि। सिम्पल एउटा इक्जाम्पल हेर्ने हो भने एकदम राम्रो एक्सिलेन्स सर्टिफिकेट छ, तथापि उसको दैनिकी हेर्ने हो भने, उसको आनीबानी यताउता हेर्ने हो भने हरेक कुराबाट तल झरेको देख्न पाइन्छ, यानि कि नैतिक शिक्षाको कमी भएको प्रश्न भेट्न सकिन्छ। अब यो नैतिक शिक्षालाई पनि पाठ्यक्रममै समावेश गर्दै अगाडि बढाउने हो भने कतिको इफेक्टिभ हुन्थ्यो होला?
होइन, त्यो त धेरै राम्रो। मोरल एजुकेसन त आवश्यकतै छ नि त।
किनकि अनुशासन भनेको त विद्यार्थीको गहना भनिन्छ, तर पछिल्लो समयमा त्यो गहना बिनाका विद्यार्थीहरू बढिरहेका छन् नि।
होइन, अघि मैले भने त्यो त सबै नीतिमै डिपेन्ड हुन्छ क्या। तपाईँको हाम्रो एजुकेसन पोलिसी नै जस्ट साक्षर मात्रै बनाउने भएपछि तपाईँ हामीले जुन विषयलाई लिएर पढ्यौँ त्यसमा दक्षता नै प्राप्त गर्दैनौँ। दक्षता प्राप्त नगरेपछि मान्छेमा त फ्रस्ट्रेसन आउँछ नि त। फ्रस्ट्रेसन आइसकेपछि के हुन्छ त भने तपाईँले भने जस्तै बन्न जान्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ हावा, माटो, तपाईँको पानी, सुहाउँदो र तपाईँको क्लाइमेट परिवर्तन अनुसार, समय परिवर्तन अनुसार चाहिँदो खालको चाहिँ तपाईँको एजुकेसन सिस्टम भयो भने तपाईँले अहिले भन्नुभएको छ, सूचना प्राप्त गर्नुभएको छ अनुशासनहीन, मोरल नभएको मान्छे भन्ने खालको जुन भएको छ नि तपाईँको, त्यो धेरै हदमा तपाईँको चाहिँ लिमिटेड नै भएर जान्छ जस्तो लाग्छ
त्यसको लागि नीति नियमहरू ल्याउनुपर्छ भन्ने कुराहरू रह्यो। अब एउटा कुरा विशेष सर, तपाईँ पनि त एउटा त्यो लेभलमा पुगिसक्नु भएको छ नि, होइन र?
नि।
नीति नियम कसरी ल्याउने अर्थात् नियममा के कुरा समेट्नुपर्छ भन्ने ठाउँमा तपाईँ पनि हुनुहुन्छ नि।
सो अहिले म तपाईँको एउटा
तथापि तपाईँले भन्दै गर्दा त्यो दोष कसलाई दिन सकिन्छ हामीले?
होइन, अहिले यस्तो छ तपाईँको सबभन्दा ठुलो त अब हामी त एउटा पार्ट मात्रै भएको हुनाले हामीले कुरासम्म राख्न सक्छौँ होइन, तर हामी त्यसमा चाहिँ पहुँच पुर्याउन सक्दैनौँ क्या। तथापि हामी त्यसमा छौँ। म आफै पनि छु एउटा चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग योभन्दा अघिल्लो गभर्मेन्टले बनाएको थियो, त्यसमा म सदस्य थिएँ। त्यो चाहिँ नीति नियम त्यो बनाउने ठल्लो हो र त्यसले चाहिँ तपाईँको विज्ञहरू भनेर त्यो एउटा 65 सदस्य बनेको थियो। हामी के को विज्ञ हो भनेर मैले चाहिँ क्वेसन गरेको थिएँ। शिक्षा विज्ञ, शिक्षाविद भनेर भनिन्छ, हामी के को विज्ञ हो? हामीसँग त तपाईँको छुट्टै रिसर्च मूलक टाइपको हामीसँग अध्ययन र ज्ञान छ कि?
भनेपछि अब हामी के आशा गर्न सक्छौँ भने नव वर्ष 2075मा हामी के नेपाल सरकारले यो कुरामा विशेष ध्यान दिनुपर्छ ताकि आउने प्रोडक्टहरूमा नैतिक शिक्षा पनि अगाडि बढ्दै जाओस् र सर्टिफिकेट कलेक्ट गर्ने काम मात्र नहोस्, त्यो हामी कामना गर्न चाहन्छौँ। र अन्तमा विजय सर, तपाईँ प्याप्सन सेन्ट्रल कमिटीको प्रेसिडेन्टको नाताले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
मैले के भन्छु भने सबै क्षेत्रका तह र तब्काका योसँग सम्बन्धित शिक्षासँग के अरे सरोकार राख्ने सबै क्षेत्रलाई मैले के भन्छु भने शिक्षामा काम गर्ने मान्छेले सही र साँचो काम गरेको हो कि होइन, त्यसलाई प्रष्ट बुझेर सतहीमा बुझेर मात्रै आफ्नो प्रतिक्रिया दिनु हुन म अनुरोध गर्दछु। किनभने कहिलेकाहीँ शुल्क बढी लियो भनेर हामी भन्छौँ, त्यो भित्र त्यो शुल्क किन लियो भन्ने कुरा हामी जान्दैनौँ, तर त्यहाँभित्र चाहिँ प्यारेन्ट्सहरूले चाहिँ तपाईँको चाहिँ तिर्न तयारी हुन्छन्। मैले तपाईँलाई एउटा कुरा स्पष्ट के भन्छु भने कहीँ शुल्क लियो भने मैले अध्यक्षको हैसियतले कहीँ कटघरामा उभिए जस्तै मैले जवाब दिनुपर्छ, कहीँ तपाईँको फटाइ भयो भने त्यो जवाब दिनुपर्छ। तर त्यहाँभित्र चाहिँ के हुन्छ भने तपाईँको चाहिँ उसले के के गरेको छ, के केमा ऊ सुविधा छ भन्ने कुरा हामी थाहा छैन।
हस्
किनभने त्यहाँ चाहिँ तपाईँको फर्मै पाउँदैन। तपाईँ अहिले एडमिसन गर्नु जानुहोस् त त्यो फर्म पाउनु, तर मेरोमा तपाईँ फर्म खाली छ।
हस् हस् विजय सर,
मैले त्यसले गर्दा सतहीमा बुझेर मात्रै आफ्नो प्रतिक्रियाहरू दिनु हुन र रियलमा तपाईँको उसको चाहिँ अनुगमन नियमन सरकारले गर्न र आफूले फटाइ पायो भने सम्बन्धित क्षेत्रमा तपाईँको खबर पुर्याउन हुन सम्पूर्ण के अरे यो सरोकार राख्नेहरूलाई म अनुरोध गर्न चाहन्छु।
विजय सर, आफ्नो अमूल्य समय कार्यक्रम मेगा टकको लागि दिनुभयो, धन्यवाद दिन चाहन्छु अनि नववर्ष 2075 को पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि, तपाईँ परिवारलाई पनि।
दर्शकवृन्द, हामी यहाँबाट के प्रश्न हुन्छौँ भने देशमा रहेको जुन शिक्षा नीति छ त्यो नीतिलाई परिमार्जन गरेर विदेशमा भएको नीति ल्याउँदै गर्दा धेरै कुरामा अध्ययन अनुसन्धान गरिनु आवश्यक छ र हामीले सर्टिफिकेट मात्र विद्यार्थीलाई दिएर हुँदैन, एउटा वास्तविक शिक्षा जुन जीवनसँग सम्बन्धित छ यानि कि नैतिक शिक्षा त्यो पनि दिन सक्नुपर्छ र त्यसको लागि हामी सबै एक अर्कालाई साथ र सहयोग गर्नुपर्छ र ठाउँ ठाउँमा खबरदारी पनि गर्न सक्नुपर्छ, यो कामना गर्न चाहन्छौँ। नववर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। म व्यक्तिगत रूपमा भेषराज पाण्डे अनि हामी सम्पूर्ण मेगा टेलिभिजन परिवार।